संलग्न भएको देखिन्छ। र यसमा निजले यो ईमरान मियाले राति 2 बजेको प्राइमेरी अनुसन्धान खुले अनुसार 2 बजेतिर मृतकको घरमा झ्यालबाट माथि छतमा जान्छ र त्यसमा ओपन सिँढी छ। त्यो घरमा चाहिँ ढोका थिएन, सिँढीको तलबाट त्यहाँ घरभित्रसम्म पुग्यो र त्यति बेला मृतक चाहिँ उठिसकेको अवस्था थियो र उनीहरूको एक्कासी जम्का भेट भइसकेपछि दुवै एकअर्काले हेर्दा हेर्दा चाहिँ अलिकति झसङ्गको अवस्था भयो त्यहाँ उनीहरू आत्तिने र यो जुन अभियुक्त छ ईमरान मिया, उसले चाहिँ आफूसँग भएको रडले मृतक पुनमदेवीको टाउकोमा प्रहार गरी बेहोस बनाउँछ र त्यसलाई भेरिफाई गर्ने काम हाल चाहिँ हाम्रो अनुसन्धानबाट मैले अघि नै भनेको अभियुक्त र अभियुक्त चाहिँ संलग्न गर्दाखेरि मृतक यो बिहार जिल्लाको सीतामढी नरहा ग्राम चाहिँ उहाँको चाहिँ घर र हाल चाहिँ यो जिल्ला पर्सा बिरगंज महानगरपालिका वडा नम्बर 1 छपकैयामा बस्ने गरेको र नि चाहिँ यो पुनम ब्युटी पार्लरको सञ्चालक पनि हो।
सर एकैछिन।
उहाँ अहिले बस्ने घर र चाहिँ पुनम ब्युटी पार्लरको धेरै डिफ्रेन्स छ, 50 मिटरको दूरी। र उक्त दिन चाहिँ जितिया पर्व थियो। जितिया पर्वमा बिहान आफ्नो ढोकाबाट हाम फालेर चाहिँ जानुभयो। त्यसपछि त्यहाँभित्र मूल ढोकाभित्र छिर्न नसकेपछि उहाँ फेरि निस्किनु भएको पनि यो अनुसन्धानमा देखिन्छ। त्यसपछि उहाँ चोरी गर्ने उद्देश्यले अथवा केही पैसा पाइन्छ कि भन्ने उद्देश्यले त्यो घरमा चाहिँ छिरेको।
हुन्छ सर।
निजको घरमा आएर घर खोली हेर्दा निज पुनमदेवी घाइते अवस्थामा रहेको देखि तत्काल उद्धारको लागि नेपाल मेडिकल कलेज अस्पतालमा लगिएको र बिहान उपचारको क्रममा 7:30।